नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दराई। आज भने एउटा महत्त्वपूर्ण विषयलाई सेयर गर्न म आइसकेको छु। विशेषतः पछिल्लो समय नेपालमा युट्युब क्रिएटरको संख्या निकै बढिरहेको अवस्था छ र यति बेला नेपालमा मोनिटाइजेसनको जुन प्रक्रिया छ, 4000 वाच टाइम पुरा गरिसकेपछि र त्यसै गरी 1000 सब्सक्राइब गेन गरिसकेपछि रिभ्यूको लागि जाने गर्छ। रिभ्यूमा गइसकेपछि 6 दिनभित्रै नेपालमा मोनीटाईजेसन भएको पछिल्लो समयको यो अपडेट म तपाईलाई जानकारी गराउँदैछु।
टिकुल नेपाली कार्टुन यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटनमा प्रेस गर्नुहोस्। तराई 3D animation.
YouTube create गरिसकेपछि 4000 वाच टाइम र त्यसै गरी 1000 सब्सक्राइब गेन गर्नुपर्ने हुन्छ र त्यति प्राप्त गरिसकेपछि रिभ्यूको लागि जान्छ र रिभ्यूमा गइसकेपछि पहिला भने 2 महिना जति कुर्ने पर्ने हुन्थ्यो, 2 महिनासम्म कुर्नु पर्ने हुन्थ्यो। 2 महिनापछि बल्ल मोनीटाईजेसन भएको नभएको अथवा एप्रुभ भएको नभएको भन्ने मेल प्राप्त हुन्थ्यो भने अहिले 2019मा आएर यो पछिल्लो अपडेट अनुसार नेपालमा पनि 6 दिनभित्रै मोनीटाईजेसन भएको प्रमाणहरू छ र यो पछिल्लो समय 2 महिना कुर्नु पर्दैन। अब युट्युब च्यानल क्रिएट गरिसकेपछि 4000 वाच टाइम गेन गरिसकेपछि र त्यसै गरी 1000 सब्सक्राइब त पक्कै गर्नुपर्ने हुन्छ र त्यति प्राप्त गरिसकेपछि रिभ्यूमा जाने गर्छ र रिभ्यूमा गइसकेपछि त्यसको 6 दिनमै 6-7 दिन युट्युब च्यानल क्रिएट गरिसकेपछि 4000 वाच टाइम र त्यसै गरी 1000 सब्सक्राइबर अनिवार्य रूपमा कम्प्लिट गर्नुपर्ने हुन्छ। 1 वर्षको अवधिमा यो प्राप्त गर्नुपर्ने हुन्छ र 1 वर्षभित्र यो प्राप्त गरिसकेपछि रिभ्यूको लागि जान्छ र रिभ्यूमा गइसकेपछि हामीले 2 महिना 3 महिना यसै गरी कुर्नुपर्ने हुँदैन अब किनकि 6-7 दिनभित्रै एप्रुभ भएको इन्फर्मेसन हामी पाउन सक्छौँ। यदि युट्युब च्यानल अन्तर्गतको जुन क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ र ती सबै कुराहरू पुरा गरिसकेको अवस्था हुन्छ भने र त्यसै गरी कपिराइटहरू नलागेका र अन्य विभिन्न कुराहरू जुन पुरा गर्नुपर्ने हुन्छ ती सबै पुरा भइसक्यो भने मोनीटाईजेसन हुन समय लाग्दैन, 6 दिनभित्रै मोनीटाईजेसन हुन्छ। र मोनीटाईजेसन हुनका लागि विभिन्न क्राइटेरियाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ, जुन कि 1000 सब्सक्राइबर र 4000 वाच टाइम त अनिवार्य रूपमा पुरा गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै भिडियोहरू कस्ता अपलोड गरिएको छ र कुन खालको भिडियो हो, कम्युनिटी गाइडलाइन अन्तर्गतको के छ, ती सबै कुराहरू ख्याल गरेर भिडियोहरू अपलोड गरिएको छ भने कतै कपिराइटहरू लागेका छैनन् भने त्यस्ता च्यानलहरू सजिलै मोनीटाईजेसन को लागि इनेबल हुन्छ, एप्रुभ हुन्छ र हामी यो 6 दिनमा नै प्राप्त गर्न सक्छौँ, जुन मैले पनि प्राप्त गरेँ। खासमा मैले आफ्नो अनुभव सेयर गर्नुपर्दा खासमा 4000 वाच टाइम र 1000 सब्सक्राइबर गेन गर्नका लागि हामीले भिडियो तपाईहरूलाई गराएँ र यस्तै खालका भिडियोहरू कसरी 1000 सब्सक्राइबर गेन गर्ने र कसरी 1000 सब्सक्राइबर मात्र होइन 4000 वाच टाइम पनि कसरी प्राप्त गर्ने भन्ने विषयमा म तपाईहरूलाई प्रमाणसहित म तपाईहरूलाई केही आइडियाहरू, केही ट्रिकहरू म तपाईहरूलाई बताउनेछु र त्यसको लागि भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यी विषयमा म भिडियो अवश्य बनाउनेछु। र त्यसै गरी कसरी सब्सक्राइबर गेन गर्ने त्यो विषयमा पनि मैले तपाईहरूलाई केही ट्रिकहरू भन्नेछु। म आफ्नो अनुभवहरू सेयर गर्नेछु, मैले कसरी 4000 वाच टाइम र 1000 सब्सक्राइबर गेन गरेँ यी विषयमा पनि भिडियो पक्कै पनि बनाउनेछु। त्यसको लागि भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यो विषयमा। र आज भिडियो हेरिदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब र त्यसै गरी लाइक, कमेन्ट र बेल बटनमा पनि प्रेस गर्न भने नभुल्नुहोला र तपाईको सल्लाह सुझावहरू कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।